बिचरी भुन्टीले जति माया गरे पनि, जति परिवारको लागि सोचे पनि कहिले भुन्टीलाई आफ्नो सोचेन परिवारले। सधैँ दुःख दिने, यातना दिने र भुन्टीलाई तल खसाल्न खोज्ने र हेप्ने भन्दा अरू भुन्टीले कहिले उनीहरूको परिवारबाट जस पाएकै छैनन्। सधैँ आफूलाई भन्दा बढी माया गर्थिन् भुन्टीले सारा भूपेन्द्रका परिवारलाई। अनेकौं समस्यामा फसाउँदै भुन्टीलाई पछार्दै लडाउँदै र म जसोतसो उठ्न खोज्दै भुन्टीले पाइलाहरू अगाडि त बढाउँदैछिन्, तर जति भए पनि सारा परिवारै एक लागेर भुन्टीको खैरो खनिसकेपछि भुन्टीको पनि केही लागेको थिएन। अब भने भूपेन्द्रले केही न केही माया गरे झैँ गर्न थालिसकेका छन्। निर्दोष भुन्टीमाथि दिएको यातना र तनाव अनि विभिन्न खालका आरोप प्रत्यारोपकै कारण आज भूपेन्द्रले आफ्नी श्रीमती झन्डै गुमाउनु पर्यो र सुकुमायाले पनि भुन्टीलाई साथै लिएर जान्छु भनिसकेपछि भूपेन्द्रको होस उडेको थियो, किनकि बिचरा भुन्टीले भूपेन्द्रसँग बिहे गरेर धेरै पटक दुःख पाइसकेकी थिइन् र भूपेन्द्रको मनमा के छ भनेर बुझ्नलाई मात्र भए पनि सुकुमायाले त्यो चाल चलेको हुनुपर्छ। तर भूपेन्द्रले कहिले यो कुरा बुझेनन्। श्रीमतीले गल्ती नगर्दा नगर्दै पनि आमा र भाइ बहिनीले उचालेकै भरमा आफ्नी श्रीमतीलाई नराम्रो सोच्दै गाली गर्दै र घरबाट निकाल्न खोज्दै र चौकी लगेर थुन्न खोज्नु र हैसियतसम्मका कुरा गर्न भ्याएका थिए। सारा कुरा देखेर यथार्थ कुरालाई स्वीकारेर बिहे गरेर ल्याएकी अर्काकी छोरीमाथि यति ठुला ठुला आरोप लगाएर आफ्नै बदनाम गर्न भूपेन्द्रले खोजिरहेका थिए। तर अहिले आएर भने भुन्टीले आफ्नो श्रीमान हो जे जस्तो भए पनि भनेर एकपटकलाई भने माफी दिएकी छिन्। धेरै पटक गलत गरिसकेका भूपेन्द्रलाई पुनः माफी दिनु भनेको भुन्टीले पुनः एकचोटि आफ्नो श्रीमानलाई विश्वास गर्नु हो। तर अब त्यो विश्वासलाई तोड्न नदिनु भूपेन्द्रको कर्तव्य हो र भूपेन्द्रले आफ्नी श्रीमतीलाई कतिसम्म माया गर्छन् र अब कतिसम्म सम्हालेर राख्न सक्छन् भन्ने कुरा अबको पछिल्लो एपिसोडमा भने पत्ता लाग्ने नै छ। तर अब अझ धेरै ठुला ठुला समस्याहरू भने आउँदै नै छन्, किनकि अब भूमिकाको बिहे हुने तयारी हुँदैछ र भूमिका पनि गाउँ जाने तयारीमा छिन्। भुन्टीसँग माफी माग भनेर भन्दा पनि माफी मागेकी थिएनन्। भूपेन्द्रका दाइले धेरैचोटि बिन्ती बिसाएका थिए। गाउँ जाने पैसा माग्दासम्म पनि भाउजूसँग माफी मागिस् भने मात्र दिन्छु, नत्र मसँग पैसा छैन भनेर भन्दै हुन्छन्। अब भूमिकाको बिहे पनि भूमिकाको आफ्नो चरित्र कस्तो छ भन्ने कुरा थाहा पाउने बित्तिकै उसलाई त्यो गाउँभरि डुङ्ती गनाएको कारण उसको बिहे पक्कै रोकिनेछ। अब बिहे रोकियो भने पुनः दोष जति भुन्टीलाई नै आउनेछ। तर अब भुन्टी र भूपेन्द्र एक भइसकिसकेपछि भनेको यिनीहरूले जति नै कोसिस गरे पनि अब भुन्टीलाई फसाउन भने सक्नेवाला छैनन्। भुन्टी र भूपेन्द्रको मिलनसँगै चोखो माया देखेर जल्न थालिन् भूमिका। आफ्नै दाजु र भाउजूको सच्चा प्रेम देखेर जल्न थालेकी भूमिकाले भने अब अर्को प्लान चाल्दै गरेको देखिन्छ। अब जसरी हुन्छ भुन्टीसँग माफी नमागेर उल्टै भुन्टी र भूपेन्द्रको सम्बन्धलाई नै छुटाउने ठुलो प्लान बनाएर अघि बढिरहेकी छिन् भूमिका। र उता गाउँमा भएकी आमाले पनि सदाबहार साथ दिएकै हुन् र अहिले पनि साथ पक्कै दिन्छन्। त्यति मात्र नभएर आफ्नै दाई अर्थात् जेठी बुहारीले पनि भुन्टीलाई खासै मन पराउँदिनन्, किनकि भुन्टी अनपढ हो, गरिब छिन्, गाउँकी केटी हो भन्ने कुरा थाहा पाइसकेकी तिनले भने ठुट्टे इङ्ग्लिस हानेर भुन्टीलाई बेहोसै बनाउन खोज्थिन्। तर अब झन् यिनीहरू तिनजना मिलेर ताण्डव नै मचाउने भए। तर भूपेन्द्रले भने अब आफ्नी श्रीमती भुन्टीलाई कसैले नराम्रो बोलेको र नराम्रो गरेको हेर्न सक्दिनँ। अबदेखि मैले मेरी श्रीमतीलाई कस्तो तरिकाले राख्नुपर्छ त्यसको यथार्थ महसुस भने मलाई भइसक्यो र अब म कहिले पनि श्रीमतीलाई दुःख दिने खालको काम कहिले गर्दिनँ र मेरी भुन्टुको लागि म जे पनि गर्न तयार छु भनेर खम्बा झैँ बनेर उभिन खोजिरहेका छन्।
तर भूपेन्द्रले भने यो पटक मात्र नभएर पटक पटक यस्ता प्रतिबद्धताहरू जाहेर गर्दै आएकै थिए, बाचा कसमहरू खाएकै थिए। तर कहिले पनि आफ्नै श्रीमतीलाई परेको बेला कहिले पनि भूपेन्द्रले साथ भने दिएका थिएनन्। तर सधैँ आफ्ना परिवार र भाइ बहिनीसँग लागेर उल्टै भुन्टीलाई नै दुःख दिन्थे भूपेन्द्रले पनि। तर अब केही छिनपछि, केही समयपछि भने भूपेन्द्र निकै सुध्रिसकेको जस्तो देखिन्छ। आफ्नी श्रीमतीलाई दिएको बिना गल्ती दिएको यातना र आरोप प्रत्यारोप त्यति धेरै हुँदा पनि, आफ्नी आमा हस्पिटलको आइसियुमा सिकिस्त बिरामी हुँदा पनि भुन्टीले कसरी सहिन होला भन्ने कुरा भने महसुस गरिरहेका छन्। हुन पनि हो, बिचरा भुन्टीलाई तनावमाथि तनाव, कति धेरै तनावहरू थियो। त्यो सारा तनावहरूलाई एकामुष्ट बनाउँदै भुन्टीले सधैँ परिवारको खुसी र श्रीमानको खुसी नै चाहिन् र आफ्नी आमा त्यो हालतमा पुग्दासम्म पनि कहिले मेरी आमा यो अवस्थामा हुनुहुन्छ, तपाईँ पनि जाउँ न भनेर कहिले भन्न सकिनन्। किनकि भुन्टीलाई यति नराम्रो गर्थे कि, यति आरोप र प्रत्यारोप लगाउँथे कि सायदै त्यो बिचरा भुन्टीले पनि सहन सक्दैन थिइन् होला। त्यही भएर केही नभनेकी भुन्टी, केही नभनेका भूपेन्द्र र आफ्नी सासू आमा त्यो हालतमा पुग्दाखेरि हेर्नसम्म पनि नगएका भूपेन्द्र भने अहिले आफ्नी श्रीमती भुन्टीलाई लिएर बा आमालाई भेट्ने र बालाई साथमा घरमा लिएर आउने प्लानका साथ हस्पिटल पुगेका हुन्। अब भने भूमिकाको पनि बिहेको कुरा चलिरहेको छ। तर अब भूमिकाको बिहे भने हुन पनि सक्छ, नहुन पनि, किनकि भूमिकाको बानी बेहोरा अनुसार भने भूमिकाले धेरै दुःख पाएको देख्ने मन छ। र भीमले पनि आफ्नी भाउजू भुन्टीसँग माफी मागिसकेकी छिन्। अब भुन्टी र भूपेन्द्र बीचको सम्बन्धलाई छुटाउन को तङ्गारो बनेर आउँदैछ भन्ने कुरा थाहा पाउनका लागि भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिसम्मका लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।